आज के देखिन्छ भने तपाईँ र मैले यसरी स्टुडियोमा कुरा गरिरहँदा तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर जथाभावी गाली गर्ने, त्यो पढ्दै नपढी त्यो कन्टेन्टै नहेरी गाली गर्नेको ठुलो जमात छ। तर त्यो जमात छ भनेर यदि हामी भाग्दै गयौँ भने एक दिन तपाईँ र मलाई गिरफ्तार गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा प्रशासनले दर्ता नगर्ने दिन आउन सक्छ। हामी त्यसका लागि खबरदारी गरेका हौँ र त्यसका लागि आज हामीले लालटिन बालेका हौँ। हामीले सर्वोच्च अदालतका योग्यता पुगेका न्यायाधीशहरू एउटा र अर्काका विरुद्ध प्रयोग भएको पनि भाष्य भएको छ। किनभने कामो प्रधान न्यायाधीशको आदेश उल्लङ्घन हुनु भनेको त नेपालको प्रधान न्यायाधीशको आदेश कर्मचारीले नमान्नु भनेको त न्यायिक अराजकता हो नि। प्रधान न्यायाधीशको कुर्सीमा को छ भन्ने विषय होइन नि।
हो भनेपछि अब यसरी बुझ्नु पऱ्यो नि त्यसमा।
यदि प्रधान न्यायाधीशको कुर्सीमा को छ भनेर व्यक्तिकरण गऱ्यौँ भने हामी संस्थागत हुँदैनौँ। हामी व्यक्तिकरण गर्दै गर्दै गयौँ भने हामीले संस्थालाई धराशायी बनाउँछौँ। र पछिल्लो चरणमा म के देख्छु भने संस्थाहरू क्षयीकरण गर्ने तर्फ राजनीतिक दलहरूले पनि विगतमा केही गल्ती गरे, तर त्यसको संस्थाहरूलाई क्षयीकरण गर्ने, त्यसलाई गलत भाष्य निर्माण गर्ने र त्यसलाई चाहिँ अर्को हिसाबले हेर्ने र अनि आफ्नो तरिकाले चलाउने जुन एउटा सोच अहिले बढिरहेको हामी देखिरहेछौँ, यो चाहिँ मुलुकको न्याय प्रणालीका लागि, न्यायपालिकाका लागि, लोकतन्त्रका लागि, कानुनको शासनको लागि यो खतराको घन्टी बज्न सक्छ भन्ने हाम्रो हो।
हो, अब यसरी तपाईँको कुरा सुन्दाखेरि त यो अदालतको छेउमा बार एसोसिएसनको कार्यालयमा लालटिन बालेर यो जे भइराखेको छ त्यो कुराको सुधार हुन्छ भन्ठान्नु र अदालतमा गएर न्याय पाइन्छ भनेर पीडित मान्छेले भन्ठान्नु एउटै कुरा जस्तो भयो नि त। यो असम्भव कुरा हो। त्यसो भए
असम्भव होइन, तर के हुन्छ भने यो दुरूह चाहिँ भयो, दुरूह भयो, न्याय दुरूह भयो।
भइरहेको त्यही छ, न्याय दुरूह भयो।
न्यायलाई सुलभ बनाउनुपर्छ।